बोलो लक्ष्मी नारायण भगवान को, नागेश्वर भगवान को, भक्तर भगवान को। हामी आज यो षष्ठम दिवसमा उपस्थित भइसक्दा आज मौसमले पनि केही साथ दिए जस्तो हामीलाई लागिरहेको छ। अलि पानी रोकिएको छ। हामी भगवान शम्भुका शिवपुराणमा उल्लेख भएका यो श्रावणको अति पावन पवित्र महिनामा शिवपुराणका असाध्यै अमृतदायी लीलाहरू श्रवण गरिरहेका छौँ, जीवनलाई धन्य बनाइरहेका छौँ भने आउनुहोस्, के गर्नुपर्छ? यो गृहस्थी आश्रम बडो के छ त भन्नुहुन्छ भने धन्य छ गृहस्थ आश्रम। त्यसमा पनि गृहस्थी आश्रममा रहेर के गर्नुपर्छ त भन्नुहुन्छ भने जीवनमा सबै कर्म चाहिँ आफूले गर्नुपर्छ, अरूको भर पर्नु हुँदैन। नीतिले के भन्छ त भने चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै बरगत छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आगलागी घरमा भए पछि कुवा खन्दा हुने छैन केही। आगलागी घरमा भए पछि कुवा खन्दा हुने छैन केही। नीतिले यसो भन्छ। भनेको हामीलाई लाग्छ नि बुढेसकालमा होला धर्म गर्ने, धर्म गर्नलाई कपाल फुल्नुपर्छ होला हैन। त्यसपछि छोराछोरीको सबैको विवाहबारी भइसकेपछि, जागिर खाइसकेपछि, नाति नातिना भइसकेपछि होला धर्म गर्ने भन्न लाग्छ। के भन्छ नीतिले चाहिँ? चङ्गा चित्त सधैँ उमेर रहँदै। जब चित्त चङ्गा छैन, बुढेसकाल लागिरहेको छ, त्यहाँ पुराण त लागेको थियो, कसले पुर्याइदिन्छ मलाई त्यहाँ? चिप्लो बाटो छ, लड्ने हो कि थेचारिने हो कि बाटोमै, हैन? अनि त्यसपछि चङ्गा चित्त छँदै उमेर रहँदै समयमै पैसा छँदै हातमा भनेको सुख दुःख गरेर मेहनत गरेर अलिअलि पैसा हात परेको बेला छोरालाई चाहिएला, छोरीलाई चाहिएला, यसोलाई घर बनाउनु पर्ला, अर्को बनाउनु पर्ला भनेर धर्ममा अलिकति पनि लगानी गरिएन भने त्यो धर्ममा गर्ने लगानी कहाँ पुग्छ, कहिले गर्ने लगानी? अनि व्याधिले नछुँदै र आयु रहँदै, रोग कति पनि नलाग्दै, कसलाई सुनाउने हो यहाँ रोग नलागेको मान्छे छैन होला। राधे राधे, जय शम्भु। रोग नलाग्दै भनेको सानै उमेरमा त जब 15 20 18 20 वर्ष 25 30 वर्षसम्म त लगभग हामी पनि स्वस्थै हुन्छौँ नि, 35-40 कटिसकेपछि भन्न सकिँदैन। अनि त्यो उमेरबाटै के गर्नुपर्ने अरे भने व्याधिले नछुँदै र आयु रहँदै, बरगत छँदै गाथमा, जाँगर छँदै, आँट छँदै, साहस छँदै, पैसा छँदै, उमेर छँदै के गर भने आफ्नो श्रेय हुने कार्य गर। श्रेय हुने कार्य के होला त? श्रेय हुने कार्य, श्रेय हुने कार्य सबै हो। सबै भनेको चार पुरुषार्थ, धर्म, अर्थ, काम र मोक्ष। यी चार पुरुषार्थको लागि प्रयत्न गर, लागि पर, धर्म पनि गर। पहिला के भन्छ चार पुरुषार्थ मध्ये पहिलो शब्द के छ? धर्म, अर्थ, काम र मोक्ष। अन्तिम शब्द मोक्ष, पहिलो शब्द धर्म।
धर्मको लागि उमेरमै प्रयास गर, अर्थको लागि उमेरमै प्रयास गर, अनि काम गर्नको लागि उमेरमै प्रयास गर, सत्कर्म गर्नको लागि। अनि बल्ल मोक्षतिर बाटो खन्न, बाटो हेर्न पाइन्छ कस्तो रहेछ भनेर। त्यसै मोक्ष कहाँबाट हुन्छ? धर्मै नगरिकन मोक्ष मिल्ने भए सबैलाई वैकुण्ठ चाहिएको थियो, सबैलाई कैलाश पर्वत चाहिएको थियो। के गर्ने? धर्म गर्नु पर्यो। त्यो भएर दान गर्नु छ, पुण्य गर्नु छ, धर्म गर्नु छ, यज्ञ गर्नु छ, नाम जप्नु छ, कीर्तन गर्नु छ, भजन गर्नु छ, तीर्थ जानु छ। के गर्नु पर्यो? समयमै गर्नु पर्यो। बुढेसकालमा त आँगनै तीर्थ भइहाल्छ, आँगनमा पुर्याइदिन पनि दुईजना चाहिन्छ, लौरी समातेर त्यही पनि। अनि त्यो भएर के गर्नु पर्यो त भने जे जे कर्म गर्नु छ, दाँत झरेपछि हाम्रो शरीरलाई भगवानले बेला बेला चिन्ह दिँदै जानुहुन्छ। भगवान कस्तो दयाको खानी हुनुहुन्छ, कस्तो करुणाको खानी हुनुहुन्छ भने भगवान हेर्नुहोस् त, हाम्रो जीवन हेर्नुहोस् त, एकपटक सानो बच्चा जन्मिसकेपछि त्यो बच्चा के हुँदैन, नरम छाला हुन्छ, अलिअलि हल्का मात्रै कपाल आएको हुन्छ, दाँत आएकै हुँदैन। अनि जब बच्चाको दाँत आउँदैन त्यति बेलासम्म सिर्फ आमाको स्तनपानले, आमाको दुधले नै बच्चालाई 6 महिना वर्ष दिनसम्म पुगिरहेको हुन्छ। भगवानसँग के छ, भगवानसँग के छैन, के छ होइन, के चाहिँ छैन हेर्नुहोस् त। जब आमा एउटा आमा बनेर जब बच्चालाई एउटा सुन्दर संसारमा एउटा शिशुलाई जन्म दिनुहुन्छ, परमात्माले जसरी हामीले एउटा ट्याङ्कीबाट हरेक धारामा पानी खसाल्छौँ, ट्याङ्कीबाट हरेक बाथरुममा हरेक धारामा पानीको लाइन जोडेका हुन्छौँ, परमात्माले हरेक माताको स्थानमा त्यसरी दुधको लाइन जोडिदिनु भएको हुन्छ। त्यो दुधको लाइन मात्रै जोड्नु भएको हुँदैन, त्यो दुधमा प्रोटिन पनि त्यसैमा, खनिज पनि त्यसैमा, फस्फोरस पनि त्यसैमा, क्याल्सियम पनि त्यसैमा, भिटामिन पनि त्यसैमा। व्यक्ति ठुलो भएर जब भोजन गर्न थाल्छ उसलाई कति चाहिन्छ? चिल्लो, पिरो, नुनिलो, गुलियो, अमिलो, अनेक प्रकारको स्वाद र अनेक प्रकारको पोषण व्यक्तिलाई हामीलाई चाहिन्छ भने त्यो बच्चालाई पनि त चाहिन्छ नि। त्यो एउटै दुधको नल्कामा, एउटै दुधको लाइनमा परमात्माले दुधको सागरबाट एउटा आमाको त्यो दुधको लाइनमा कति पठाउनुहुन्छ हेर्नुहोस् त। अनि जबसम्म त्यो दुधले पुग्छ तबसम्म दाँतै दिनुहुन्न परमात्माले। अनि अब दुधले के गर्नुभयो, अलिकति दुधले बच्चालाई अलि ठुलो भयो, अलि कम हुन थाल्यो, उसले भोजन गर्न थाल्यो, अनि नरमवाला दाँत दिनुहुन्छ जब बच्चाले नरम नरम भोजन गर्छ। अनि परमात्माले अब फेरि ती नरम दाँतले नरम नरम भोजन गर्दै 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 जब बच्चा 6 वर्ष, 8 वर्ष, 10 वर्षको पुग्छ, अब बच्चा साह्रो कुरा अलि ठोस पदार्थ पनि उसले पचाउन सक्छ भनेर फेरि ती पहिला दिएका नरमवाला दाँतलाई बदलेर फेरि एकदम कडावाला दाँत दिनुहुन्छ। र त्यसभन्दा पछाडि उसलाई जाँगर दिनुहुन्छ, सिप दिनुहुन्छ, कला दिनुहुन्छ, कौशलता दिनुहुन्छ। अनि ए बाबु, तैँले जति कर्म गर्ने हो कतिसम्म गर, ब्रह्मचारी र गृहस्थ आश्रममा रहन्जेली गर, 50 वर्षको उमेरसम्म सबै कर्म गर तैँले। 25 वर्षसम्म गृहस्थ आश्रममा रहेर पढ्ने, लेख्ने, इतिहास, पुराण, वेद, शास्त्र, मीमांसा, अर्थ, वाणिज्य भएभरिको ज्ञान तैँले 25 वर्षको उमेरसम्म लिए।
25 वर्षभन्दा माथि गएपछि विवाह गर, अनि 25 वर्षको उमेर भइसकेपछि विवाह गरिसकेपछि सन्तान उत्पादन, ती सन्तानलाई शिक्षा दीक्षा संस्कार सबै प्रदान गर। अनि 50 वर्षभन्दा माथिर पुगिसकेपछि अब तैँले मेरो घर, मेरो छोरी, मेरो छोरा, मेरो सम्पत्ति, मेरो इष्टमित्र, मेरो आफन्त, त्यो भनिस् भने तँलाई फेरि के हुन्छ? मेरो मेरो भन्दा भन्दै, मेरो भन्दा भन्दै, मेरो घर, मेरो छोरो, मेरो सम्पत्ति भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै एक दिन जाने दिन आउँछ। जाने दिन आइसकेपछि अन्त्यकाले यामति सागति, मर्ने बेलामा जे सोचेर, जे सपना देखेर, जे कल्पना गरेर मरियो त्यही भएर जन्मिनुपर्छ। फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि आमाको गर्भमा पर्नु। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि त्यो जठरा अग्निमा गएर अनेक प्रकारको ताप सहेर फेरि यो धरातलमा आएर फेरि दुखालयमा आएर अनेक प्रकारका दुःख सहनुपर्छ। त्यो भएर अब 50 वर्षपछि बिस्तारै के गरिदिनुहुन्छ भगवान्ले, त्यसको चेत खुलोस् हाम्रो भनेर बिस्तारै कपाललाई सेतो बनाइदिनुहुन्छ, बिस्तारै कानलाई कमजोर बनाइदिनुहुन्छ, धेरै अनावश्यक कुरा नसुनोस् भनेर, धेरै सांसारिक कुरा नदेखोस् भनेर बिस्तारै आँखा कमजोर बनाइदिनुहुन्छ। अब 60 पुग्यो, 70 75 पुग्न लाग्यो, 60 70 पुग्न लाग्यो, बिस्तारै ती दाँत पनि बिस्तारै निकालिदिनुहुन्छ परमात्माले दिएका। अब त्यो ठोस पदार्थहरू उसले ग्रहण नगरोस्, त्यो खानेकुरामा उसको धेरै मोह नजागोस् भनेर। तर यहाँ त कपाल सेतो हुन, एउटा रङ सेतो हुन पाएको हुन्न, कति थरी कलर लाउने हो, कहाँ कहाँ पुग्ने हो, नारायण हरि। अनि आँखा कमजोर 60 70 पुगिसकेपछि आँखा कमजोर भएपछि त्यो आँखालाई अपरेसन गरेर 2 महिना बरु बेड बिस्तारामा सुतेर भए पनि आँखा पनि देख्नै पर्यो। अनि कान नसुन्ने भए मेसिन हाल्न पर्यो, 2 लाखसम्मको बरु कानमा कोच्नु पर्यो, केही भएन। अनेक प्रकारले के गर्नु पर्यो भने सांसारिक दुनियाँमा बाँचिरहनु पर्यो। परमात्माले चाहिँ के गर्नुभएको भने यो सांसारिक दुनियाँप्रति मोह कम होस् भनेर हाम्रो शरीरलाई कमजोर बनाउँदै लानुहुन्छ। 60 70 पुगेपछि के को मोह कम हुनु मेरी आमा, जति बुढो भयो त्यति पो माया लाग्छ सम्पत्तिको त भन्छन्, खै के हो है। अनि सम्पत्तिको उति माया, शरीरको उति माया, जान परिवारको उति माया, इष्टमित्रको उति माया। अनि मायाले चाहिँ के देखाउँछ फेरि? घाम छाया। हरे राम। त्यो भएर यो मोहलाई त्याग्नको लागि भगवान्ले के गर्नुभएको छ त भने आश्रम बनाउनु भएको छ चारवटा। 25 वर्षसम्म जन्मेदेखि ब्रह्मचारी आश्रम, पढ्ने सिप सिक्ने आश्रम, 50 वर्षसम्म 25देखि गृहस्थ आश्रम। अब आफू 50 को हुँदा 25 वर्षमा विवाह गरे आफ्नो सन्तान छोरो छोरी फेरि गृहस्थ आश्रममा आइपुग्छन्, 25 वर्षका हुन्छन्। अनि 25 वर्ष 50 वर्ष पुगिसकेपछि ताला चापी यो मेरो होइन, यो तैँले लैजा, मैले जिम्मेवारी पुरा गरेँ, मैले आफ्नो ताला चापी आफ्नो छोरा बुहारीलाई दिन सक्नुपर्छ। 50 वर्षपछि आफ्नो अधिकार जमाउने होइन भन्छ शास्त्रले। 50 वर्षपछि अनि 50देखि 75मा के गर्ने त भने वानप्रस्थ आश्रम भन्नेको मतलब घर नबस्ने। अब छोराछोरीलाई दिने सम्पत्ति होइन, छोराछोरीलाई दिने त संस्कार हो। जब संस्कार दिइन्छ नि उसले जे पनि गर्न सक्छ। थाहा छ हामीलाई, एउटा सुपुत्र हुने हो भने उसले आफू मात्रै चिनिन्न, देश दुनियाँ संसार कुन जिल्लाको हो, कुन देशको हो, को हुन् बाआमा मात्रै नभइकन संसारलाई चिनाउँछ एउटा सुपुत्रले। छोराको कारणले, एउटा सुपुत्र छोराको कारणले मातापिता इष्टमित्र आफन्त सबैलाई चिनाउँछ सुपुत्र भयो भने। यदि कुपुत्र भयो भने जतिसुकै सम्पत्ति जोडिदिनुहोस्, 5-7वटा घर, गाडी मोटर, 8-10 करोड पैसा किन जम्मा नगरिदिनुहोस्, त्यो उसले एक वर्षलाई पुर्याउँदैन यदि कुपुत्र भयो भने। भनेपछि सन्तानलाई सम्पत्ति होइन, सन्तानलाई दिने भनेको संस्कार हो।
अनि 75 वर्षसम्म वानप्रस्थ तीर्थ व्रत गरेर आफूले कमाएको धन सम्पत्ति भगवानको नाममा, धर्मशाला मठ मन्दिरको नाममा केही दान गर, पुण्य गर। 50 वर्षदेखि 75 वर्षसम्म वानप्रस्थ रहु भनेको बाहिर बाहिरै बस, तीर्थ गर, व्रत गर, चारधाम गर, मातापितालाई चारधाम गराइदेऊ। यदि मातापिता हुनुहुन्न भने मातापिताको चारधाममा गएर मातापिताको तर्पण आदि कर्म गरिदेऊ, पुण्यको कर्म गर। अनि अब 75 भन्दा माथिको उमेर भनेको सन्यास आश्रम हो। त्यसभन्दा माथि 75 भन्दा माथि पुगेपछि सन्यास ग्रहण गर्ने, कुटी बनाउने, कसैले केही दिन्छ भने खाने, नदिए बस्ने, भगवानको नाम जप्ने, शिवको नाम जप्ने, राधाको नाम जप्ने, कृष्णको नाम जप्ने, आफ्नो मनलाई जित्ने, इन्द्रियलाई जित्ने र बस्ने, यस्तो प्रकारले मुक्ति प्राप्त हुन्छ भनेको छ। तर हामीले चाहिँ के गर्दैनौँ, चङ्गाचित्त हुँदै कहाँबाट लाग्नु, चङ्गाचित्त हुँदै धर्ममा यो यस्तो छ कि मनुष्यको के छ भने जब शरीर सक्ने हुन्छ, शरीर सशक्त हुन्छ, बुद्धि अशक्त हुन्छ, बुद्धि आउँदैन। अनि जब शरीर अशक्त हुन्छ बुद्धि आउँछ, बुद्धि आएर के गर्नु? शरीर सक्ने हुने बेलैमा जस्तो हामीलाई 50 60 70 कटेपछि तेरि मैले त्यही बेला यज्ञ गर्नुपर्दो रहेछ, त्यही बेला तीर्थ जानुपर्दो रहेछ, म त्यही बेला गएको भए म कति हिँड्न सक्थेँ, उकालो पनि ओह्रालो पनि, कति व्रत बस्न सक्थेँ, नखाइकन कति बसेँ, तर भगवानको धर्मको नाममा कहिल्यै बसिनँ, यो बेकार गरेछु भनेर जब शरीर अशक्त हुन्छ बुद्धि सशक्त हुन्छ, बुद्धि सशक्त हुन्छ शरीर अशक्त हुन्छ, यो उल्टो छ। त्यो भएर शरीरसँगै के पनि बढाउनुपर्छ, बुद्धि पनि बढाउनुपर्छ। किन त भने यहाँ मात्रै सर्वस्व संसार हुने भाग्यमानी होइन। यहाँ त हिजोका जन्मको पूर्व जन्मको कमाइले पनि आज हामीलाई धर्म नगर्दा पनि, हामीले केही कुनै सत्कर्म नगर्दा पनि, चोरी डकाइची गर्दा पनि राम्रै व्यवस्था हुन सक्छ, गाडी मोटर घर हुन सक्छ हिजोको कर्मले। तर त्यो चाहिँ भाग्यमानी हो जसको यहाँ पनि छ, माथिको लागि पनि जम्मा गराइरहेछ। हामीले यहाँ राखेको, कुमारी ब्याङ्कमा राखेको, नेपाल ब्याङ्कमा राखेको, वाणिज्य ब्याङ्कमा राखेको, अनेक प्रकारका ब्याङ्कहरूमा राखेको पुँजीलाई हामी जानिदिन त्यसको हामीलाई न त साँचो मिल्छ, न पासपोर्ट मिल्छ, न मोबाइल ब्याङ्किङ हुन्छ, केही न केही राधे राधे। तर हामीले दिनदुखीलाई गरेको सेवा, मन्दिरमा आएर गरेको सेवा, अशक्तलाई असहारालाई गरेको सेवा माथि जम्मा भइरहेको हुन्छ। हामीले यो चोलाभन्दा पश्चात प्राप्त गर्ने त्यही नै हो। नत्र कसलाई चाहिँ गरिब परिवारमा जन्मिन कसलाई इच्छा हुन्छ र? कर्म गरेर गरिब बन्न कसलाई इच्छा हुन्छ? नराम्रो बन्न कसलाई इच्छा हुन्छ? अशक्त अपाङ्ग बन्न कसलाई इच्छा हुन्छ? त्यो जन्मजात नै त्यस्तो भएर कतिपय हामी जन्मेका हुन्छौँ। किन त भने हामीले हिजोको पूर्वजन्ममा त्यो कर्मलाई राख्न सकेका थिएनौँ, आज त्यो प्राप्त गरेनौँ। त्यो भएर आज गरे मात्रै के पाइन्छ, भोलि पाइन्छ। त्यो भएर बुढेसकालमा होइन, के गर्नुपर्छ, समय छँदै उमेर छँदै गर्नुपर्छ।
छोरा छोरीको बिहेपछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे। छोरा छोरीको बिहेपछि भजन गर्छु भन्थे, छोरा छोरीको बिहेपछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे। भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, नातिको मुख देखेपछि माया लाग्न थाल्यो। कति मिठो, कति मिठो तोते बोली कति गुलियो, कति मिठो तोते बोली कति गुलियो, म फुले सखी एउटै छैन कालो, मिलेकै दन्तेल हरे पालै पालो, मिलेकै दन्तेल हरे पालै पालो। लामो भन्दा लामो हुन्छ दाँत नभएपछि, लामो भन्दा लामो हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन आँत नभएपछि। उमेर जाँदा ताकत हुँदा कति डुलियो, उमेर जाँदा ताकत हुँदा कति डुलियो, मोह जालमा फसियो राम भुलियो, मोह जालमा फसियो राम भुलियो। बोले नागेश्वर भगवान की। कहिले पनि भजिन भगवानको नाम, कहिले पनि भजिन भगवानको नाम, भगवानको नाम जपेको मिल्छ परमधाम, भगवानको नाम जपेको मिल्छ परमधाम। परमधाममा जाने जुक्ति लाउने कसो गरी, परमधाममा जाने जुक्ति लाउने कसो गरी, यस्तो चालले हामीले मुक्ति पाउने कसो गरी। धर्म कर्म धर्म कर्म भुलियो पाप झुलियो, धर्म कर्म भुलियो पाप झुलियो, मोह जालमा फसियो राम भुलियो, हे मोह जालमा फसियो राम भुलियो, हे मोह जालमा फसियो राम भुलियो, मोह जालमा फसियो राम भुलियो।
भक्तवत्सल भगवानको
जय हो।
हाम्रा कलाकारको लागि एक फेर जोरदार तालीले सम्मान गरौँ। जस्तो जस्तो कथा म गर्छु त्यस्तै त्यस्तै भजन त्यहाँबाट गाउनुहुन्छ, कस्तो आनन्द लाग्छ। त्यही हो, कथाबाट भने पनि भजनबाट भने पनि कुरा त्यही हो। यो मायाजालले संसार बिगार्छ, मायाजालले ऋषि मुनि महर्षि सबैलाई के गर्छ, बिगार्छ। त्यही भएर मायाजालबाट छुट्ने प्रयास भनेको सिर्फ भगवानको भक्ति हो, मनमा वैराग्य हो। सांसारिक दुनियाँलाई धेरै मोह गर्नु हुँदैन। कसैले भन्छ है त्यो बिना त मरिहाल्छु, त्यो नै मेरो सर्वस्व होइन। सर्वस्व हो भने एउटा भगवान मात्रै हो, अरू सबै बहाना हो, नाटक मात्रै हो। संसार चलाउनको लागि हामीलाई कसैलाई माता बनाएर, कसैलाई पिता बनाएर, कसैलाई दाई बनाएर, कसैलाई भाइ बनाएर, कसैलाई गुरु बनाएर, कसैलाई चेला बनाएर, कसैलाई इष्टमित्र आफन्त बनाएर भगवानले पठाउनु भएको छ। के को लागि भने यो संसार चलाउनको लागि। किन यी अपुरा हुन्, किन यी अस्थायी हुन् त भने कसरी अस्थायी हुन् त संसार, सांसारिक विषयवस्तु, वासना, बन्धनहरू, बन्धनका नाताहरू कसरी अस्थायी हुन् भने हामी जन्मिने बेला सिरफ के मात्रै थिए, माता र पिता मात्रै हुनुहुन्थ्यो। जन्मिसकेपछि माता र पिता हुनुहुन्थ्यो, माता मात्रै हुनुहुन्थ्यो पहिला। आज माताले यो तेरो पिता भनेपछि पिता पनि हुनुभएको। अनि अब त्यसभन्दा पछाडि गएर जीवनमा के हामी जन्मिने बित्तिकै, जन्मिने बेलामै हामीले पति ल्याएर आएको, पत्नी ल्याएर आएको त होइन, हाम्रा आफन्त इष्टमित्र ल्याएर आएको त होइन। हाम्रो घर, हाम्रो सम्पत्ति, इष्टमित्र, आफन्त सबै के हुन्, पछि जोडिँदै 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 आएका हुन्। त्यो भएर के हुन् त भने यी सबै अस्थायी हुन्। जसरी एक दिन जोडिए त्यसरी नै अर्को दिन छोडिन्छन् सबै।
भने यो शरीर पनि के हो? अस्थायीसँग सम्बन्ध गाँस्नेवाला शरीर पनि अस्थायी हो। त्यो भएर यो अस्थायी शरीरको धेरै मोहमा पर्नु भएन। मोहमा पर्यो भनेपछि अनि छोराको बिहे भएपछि धर्म गर्छु भन्दा भन्दै भने जस्तै नाति जन्मिन्छ, उसको माया लाग्छ भने जस्तै हाम्रो कलाकार दाजुले जिन्दगी त्यस्तै हुन्छ। अनि पछि पछि साउको भन्दा ब्याजको माया भन्यो, त्यही नातिलाई काखमा हाल्यो होइन, त्यस्तो हुन्छ। यहाँ शौनकादि 88,000 ऋषि र सुतजी महाराज बीचमा भइरहेको संवादमा शिवपुराण अन्तर्गत रहेर हिजो हामीले कति कथा श्रवण गरेका थियौँ भन्नु त? के कथा श्रवण गरेका थियौँ हिजो? कि नारायण हरि हो? हिजो त झन् नबिर्सिने कथा श्रवण गरेको, भस्मको, रुद्राक्षमालाको, अनि झाँकी नै देखाएको यहाँ नारदजीलाई बाँदरको मुख बनाए र नारदजीलाई काम वासनाले छुँदै छुन्न भन्दै अहङ्कार गर्दै हिँड्नु भएको, पछि काम वासनाले छोएर एउटा स्त्रीलाई देखिसकेपछि म जसरी विवाह गर्छु मलाई हजुरको रूप दिनुहोस् भनेर विष्णुसँग जानु र विष्णुले चाहिँ बाँदरको स्वरूप दिएर अनि विष्णुलाई सराप्नु नारदले सम्मको कथा हामीले हिजोको दिवाकालीन कथा सत्रमा श्रवण गरेका थियौँ। रुद्राक्षको फल, रुद्राक्ष कति मुखे रुद्राक्ष धारण गर्दा के फल हुन्छ भन्ने विषयमा पनि हामीले हिजोको दिनमा कथा श्रवण गरेका थियौँ भने आज आएर त्यसभन्दा माथि यहाँ सुतजीसँग शौनकादि 88,000 ऋषिहरू प्रश्न गर्दै हुनुहुन्छ, हे प्रभुजी, अरू सबै कुरा बुझियो, भगवान शङ्कर त एउटै स्वरूप हुनुहुन्छ, सबैले शङ्कर शिवजी भनेर जान्दछन्, तर पनि उहाँको त्यो लिङ्ग पूजन गर्नुपर्ने अनि त्यो लिङ्गमा पनि भगवानका पाँचवटा स्वरूप हुने, यसको कारण के हो भनेर आज सुतजीसँग शौनकादि 88,000 मुनिहरू सोध्दै हुनुहुन्छ भने यता सुतजी प्रश्नको उत्तर दिँदै हुनुहुन्छ, हे शौनकादि 88,000 ऋषिहरू, तिमीहरू सुन, के त भने ब्रह्माण्ड चलेको छ पञ्च प्रकृतिबाट। के के पञ्च प्रकृति त भने प्रकृति, प्राकृतिक वातावरण कस्तो राम्रो कस्तो सुन्दर भन्छौँ नि, त्यो सुन्दर के त भने पृथ्वी। पहिलो प्रकृति भनेको पृथ्वी, अनि दोस्रो प्रकृति पृथ्वी जल, पृथ्वीमा पानी छ नि, पृथ्वी जल तेज भनेको के हुन्छ? तातो मौसम हुन्छ, घाम लाग्यो भने पोल्छ हामीलाई, अनि पुस माघमा अलि चिसो ठन्डा वातावरण हुन्छ, हिजो आज वैशाख जेठ असार साउनतिर अलि गर्मी हुन्छ, के छ? तेज छ। पृथ्वी जल तेज वायु भनेको अक्सिजन बहिरहेको छ र हामी प्राणवायु चलिरहेको छ, सञ्चरण भइरहेको छ। अनि पृथ्वी जल तेज र वायु, अनि त्यसभन्दा पछि पाँचौँ नम्बरको आकाश, हामीले देख्ने, हामीले स्पर्श गर्ने, यति पाँचवटा कुरा नै के हो त? प्रकृति हो, जसलाई पञ्चमहाभूत भनिन्छ। यी पञ्च प्रकृतिलाई नै के गर्नुभएको त भने हे शौनकादि 88,000 ऋषिहरू, आज भगवान शङ्करले आफ्नो पञ्च प्रकृति स्वरूप पञ्चमुखलाई भगवान विष्णु र ब्रह्माजीलाई आफ्नो पञ्चतत्वको विषयमा बताउनु भएको जुन कथा छ, हे शौनकादि 88,000 ऋषिहरू, तिमीहरूलाई त्यही कथा सुनाउँछु। भगवानका पाँचवटा स्वरूप भनेको पञ्च प्रकृतिको निर्धारण गर्नुभएको हो। जस्तो भगवानको पहिलो स्वरूप भनेको आकाशतिर फर्किनु भएको भगवान ईशान स्वरूप, जसले के गर्नुहुन्छ त भने शून्यताको नेतृत्व गर्नुहुन्छ। आकाश भनेको के? शून्य। तर त्यो आकाश नभइकन आवाज आउँदैन। आवाज आउनको लागि, ध्वनि सुनिनको लागि के हुनुपर्छ? खाली ठाउँ हुनुपर्छ। खाली ठाउँ भयो भनेपछि मात्रै आवाज आउँछ। हामी यो बोलेको आवाज किन आइरहेको छ भन्नुहुन्छ भने खाली ठाउँ छ।
भनेको मतलब मुख बन्द गरेर हामी बोल्न सक्छौँ त? सक्दैनौँ। आकाश भनेको खाली हो, आकाश भनेको सुन्ना हो। त्यो भएर त्यो सुन्नाको अर्थात् आकाशको अर्थात् फैलावटको अर्थात् ध्वनिको नेतृत्व ईशान स्वरूप आकाशतिर फर्किएको भगवानले गर्नुभएको छ। भगवान शङ्करको आकाशतिर फर्किएको ईशान स्वरूप, जसलाई शून्यताको प्रतीक मानिन्छ, जसलाई यो संसार ब्रह्माण्डको प्रतीक मानिन्छ। आकाशले के गरेको हुन्छ? ब्रह्माण्डलाई ढाकेको हुन्छ। आकाश नै के हो त भने ब्रह्माण्डको पिता हो। आकाशले माथिबाट ढाकेको छ र तल पृथ्वी सुरक्षित छ। अनि जब पूर्णता प्राप्त होस् अनि मातृत्व प्राप्त होस्, ब्रह्माण्डमा ब्रह्माण्डको नेतृत्व मातृत्व प्राप्त होस् भनेर आकाशतिर फर्किएको मुखलाई दुधले स्नान गराउने भगवानको। हेर्नुहोस् है, यो विज्ञान छ यसमा पूर्णतया। मातृत्व प्राप्त होस्, ब्रह्माण्डमा कसैले पनि दुःख नपाओस्। जसरी एउटा माताले आफ्नो सन्तान सन्ततिको रक्षा गरेको हुन्छ, त्यसै गरी भगवान ईशान स्वरूपले आकाशबाट हाम्रो रक्षा गर्नुहोस्, मातृत्व सम्पूर्ण ब्रह्माण्डका प्राणीलाई प्रदान गर्नुहोस् भनेर दुधले स्नान गराउने आकाशतिर फर्किनु भएको भगवानलाई। अनि अब त्यसै गरी पूर्वतिर फर्किनु भएको भगवानको स्वरूप जसलाई तत्पुरुष भगवान भनेर भनिन्छ। हेर्नुहोस् है, तत्पुरुष स्वरूप भगवान शिवजीको पूर्वतिर फर्किएको मुख तत्पुरुष, अनि तत्पुरुषलाई दहीले स्नान गराइन्छ। यसको मतलब के हो त भन्नुहुन्छ भने पूर्वतिर फर्केको मुख भनेको वायुलाई चाहिँ नेतृत्व गर्ने, आकाशलाई पञ्च प्रकृतिमध्ये पृथ्वी, जल, तेज, वायु, आकाशमध्ये वायुको नेतृत्व चाहिँ पूर्वतिर फर्किनु भएको कसले त भन्नुहुन्छ भने तत्पुरुष भगवानले नेतृत्व गर्नुहुन्छ वायुको। भनेको प्राणवायु सञ्चरण भइरहोस्। अनि त्यसपछि दहीले किन स्नान गराउने त भन्नुहुन्छ भने दहीले स्नान गराउनुको एउटा मात्रै अस्तित्व छ भगवानको। जब भगवानलाई दहीले स्नान गराउँछौँ हामीले, अनि दहीले स्नान गराइसकेपछि भगवानले मात्रै तब बीज प्रदान गर्नुहुन्छ। सन्तति विहीन नहुन् भक्तहरू, मनुष्यहरू भनेर दहीले स्नान गराउने, जसले शीतलता पनि प्रदान गर्छ र बीज पनि प्रदान गर्छ। त्यसकारणले दहीले स्नान गराउने अनि पृथ्वीमा बाँच्नको लागि व्यक्तिले भगवानलाई दही चढाउने, जसले वायु प्रदान गर्नुहुन्छ तत्पुरुष भगवान। अनि दक्षिणतिर फर्किनु भएको भगवानको नाम हो अघोर। अनि त्यसपछि ब्रह्माण्डको कुन शक्तिलाई नेतृत्व गर्नुभएको छ त भने अघोर भगवानले तेजलाई नेतृत्व गर्नुभएको छ। हामीलाई पनि कहिलेकाहीँ एकदमै रिस उठ्छ नि, हो त्यो रिस उठेको बेलामा अघोर भगवानले हामीलाई तागत दिइरहनु भएको हुन्छ। अनि तेजको नेतृत्व गर्नुभएको छ, अग्निको नेतृत्व गर्नुभएको छ, तापको रापको नेतृत्व गर्नुभएको छ। कसले त भने अघोर भगवान दक्षिणतिर फर्किनु भएको, जसलाई मधुले महले स्नान गराएर रिसाएको व्यक्तिलाई मान्छे बेससँग बोल्यो भने के भन्छ व्यक्ति, अलि मधुरो गरेर बोल्न भन्छ नि, हैन, अलि सुस्त बोल्न सुन्छु के म भन्छ नि, खोइ टाँठो बोल्यो भने सुस्त बोले पनि सुन्छु हो म भन्छ नि। भनेको के त भने मधुर भनेको मधु, एकदम अघोर भगवान के हुनुहुन्छ, जति बेलासुकै अग्नि आगो जसरी एकदम ज्वाला जसरी चाहिँ त्यो आगोको नेतृत्व गरिरहनु भएको हुन्छ, अग्नि शक्तिलाई चाहिँ उहाँले धारण गरिरहनु भएको हुन्छ। अनि महले चाहिँ उहाँलाई शान्त बनाउनको लागि महले स्नान गराउने, र महले स्नान गराउँदा जस्तो दुधले स्नान गराउँदा मातृत्व शक्ति प्रदान हुन्छ, दहीले स्नान गराउँदा बीज शक्ति प्राप्त हुन्छ, सन्तति उत्पादन गर्ने बीज शक्ति प्राप्त हुन्छ भने अब महले स्नान गराउँदा आरोग्यता प्रदान हुन्छ, शरीर निरोगी हुन्छ भगवानलाई मह चढाउँदा। अनि त्यसभन्दा पछि यहाँ भन्दै हुनुहुन्छ पश्चिमतिर फर्केको भगवानको स्वरूपलाई सद्योजात भनेर भनिन्छ। सद्योजात भगवानलाई चाहिँ केले स्नान गराउने त भने सद्योजात भगवानलाई घिउले स्नान गराउने। घिउ भनेको पूर्णताको प्रतीक, शक्तिको प्रतीक। हामीलाई गुरुकुलमा पढ्दाखेरि गुरुहरू दुई दुई चम्चा घिउ दिनुहुन्थ्यो, एक दुई चम्चा हरेक। किन घिउ खानुपर्छ बाबु भन्नुहुन्थ्यो? किन भनेको वेद पढ्दा टाठो टाठो स्वरले कराउनुपर्छ। जसले घिउ खाँदैन त्यसको आँत बलियो हुँदैन, अनि त्यसले कराउन सक्दैन भनेर पूर्णताको लागि, पुष्टताको लागि, घिउ खाने मान्छे मोटो हुन्छ नि, हैन? त्यो भएर पूर्णताको लागि, पुष्टिको लागि चाहिँ घिउ, भगवानलाई घिउ चढाउने, आफूले पूर्णता पुष्टि प्राप्त गर्नको लागि भगवानलाई घिउ चढाउने सद्योजात भगवानलाई। अनि सद्योजात भगवानले पश्चिमतिर फर्किनु भएको भगवानको स्वरूपले चाहिँ के को नेतृत्व गर्नुहुन्छ त भने पृथ्वीको नेतृत्व गर्नुहुन्छ, ठोस पदार्थको नेतृत्व गर्नुहुन्छ, पृथ्वीको नेतृत्व गर्नुहुन्छ। अनि अब वामदेव भगवान, अनि वामदेव भगवान चाहिँ के हुनुहुन्छ त उत्तरतिर फर्किनु भएको स्वरूपलाई वामदेव भनिन्छ, जसले जलको नेतृत्व गर्नुहुन्छ, तरल पदार्थको नेतृत्व गर्नुहुन्छ, जसलाई सक्खर उखुको रसले सक्खरले स्नान गराइन्छ। अनि शरीरमा निरोगिता प्राप्त गर्नको लागि, आरोग्यता प्राप्त गर्नको लागि, शरीरका अङ्ग प्रत्यङ्गहरू बलियो बनाउनको लागि सक्खरले स्नान गराउने। अब त्यसपछि जलको नेतृत्व चाहिँ कसले गर्नुहुन्छ त भने पञ्चप्रकृतिमध्ये वामदेव स्वरूप उत्तरतिर फर्किनु भएको भगवानले गर्नुहुन्छ। अनि के छ यही पञ्चप्रकृतिसँग हाम्रो शरीर के छ त भन्नुहुन्छ भने पूर्णतया जोडिएको छ। जस्तो पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा प्रकृतिसँग हाम्रो शरीर कसरी जोडिएको छ भने पृथ्वी भनेको के त भन्नुहुन्छ भने ठोस वस्तु, यहाँ सबै छ, ढुङ्गा छ, माटो छ, रुख छ, बिरुवा छ, पृथ्वी ठोस पदार्थ। जल भनेको तरल पदार्थ, वायु वायु नै भइहाल्यो, हावा सञ्चरण भइहाल्यो। अनि तेज भनेको आगो, अग्नि, तातो, अनि आकाश भनेको शून्य। भनेको यो पाँचवटा कुराहरू हाम्रो शरीरमा यी पृथ्वी, जल, तेज, वायु, आकाश कसरी छ त भन्नुहुन्छ भने पृथ्वी भनेको हाम्रो पूर्ण शरीर, जहाँ हाड, मांस, मांसपेशी, भोजन सबैले पूर्ण एउटा शरीर तयार बनेको छ, यो पृथ्वी हो। यो हाम्रो पृथ्वी, हाम्रो शरीर रूपी पृथ्वी, हाम्रो शरीर पूर्णतया मांस छ, हड्डी छ, अनेक प्रकारको मांसपेशीहरूले तयार भएको छ, यो ठोस पदार्थले बनेको छ। यसलाई चाहिँ के भन्नु पर्यो त भने यो पृथ्वी युक्त छ। अनि त्यसै गरी अब त्यसभन्दा पछि जल कसरी त भन्नुहुन्छ भने हाम्रो शरीरमा के हुन्छ? रगत तरल पदार्थ हो। त्यसभन्दा पछि हाम्रो शरीरमा 70% हाम्रो शरीरमा पानी हुनुपर्छ। हामी स्वस्थ रहनको लागि 70% शरीरमा पानी भयो भनेपछि मात्रै हामी बोल्न सक्छौँ, हिँड्न सक्छौँ, हाम्रा मांसपेशीहरूले पूर्णतया काम गर्न सक्छन्। त्यो भएर पञ्चप्रकृतिमध्ये हाम्रो शरीरमा जल पनि कति छ? 70% छ। अनि अब अग्नि तत्त्व, यदि हाम्रो शरीरमा अग्नि हुन्थेन भने हामीले खाएको कुरा सबै कसरी पाकेर पचाएर माटो बनेर निक्लिन्छ होला? हेर्नु त, जठराग्नि छ हाम्रो शरीरमा, आगो छ हाम्रो शरीरमा। त्यो भएर जठरा अग्नि आगो भएको हुनाले, अग्नि तत्त्व भएको हुनाले, अनि यो पञ्चप्रकृतिमध्ये अग्नि तत्त्व पनि हाम्रो शरीरमा नै ग्रहण हुने भएको हुनाले चाहिँ के त भन्नुहुन्छ भने यो पञ्चप्रकृतिसँग मिलेको छ। त्यसपछि वायु भनेको श्वास प्रश्वास, श्वास प्रश्वास 2 मिनट मात्रै हामीले श्वास प्रश्वास यदि रोक्यौँ भने हाम्रो शरीर के हुन्छ? सकिन्छ। अनि श्वास प्रश्वास भनेको नै वायुसँग, हाम्रो पञ्चप्रकृतिमध्ये श्वास प्रश्वास चाहिँ वायुसँग के छ? सम्बन्धित छ। र त्यसपछि आकाश भनेको खुल्ला, आकाश भनेको खुल्ला ठाउँ भनेपछि हाम्रो मुखभित्र खाली ठाउँ छ, नाकको पुवालभित्र खाली ठाउँ छ, कानको पुवालभित्र खाली ठाउँ छ, हाम्रा रक्तकोशिकाहरूभित्र खाली ठाउँ छ, रगत बग्ने ठाउँ छ।
त्यो आकाश तत्त्वले नेतृत्व गरेको छ। त्यही भएर पञ्च प्रकृतिले बनेको हाम्रो यो शरीर हो। त्यही पञ्च प्रकृतिलाई चाहिँ के गर्नुभएको त भने भगवान शंकरले नेतृत्व गर्नुभएको हो। यस्तो प्रकारले भगवान शंकर पञ्च प्रकृतिको मालिक हुनुहुन्छ भनेर आज शौनकादि 88,000 ऋषिहरूलाई सूतजी महाराजले बताउनु भएसम्मको कथा यस अध्यायबाट। बोलो भक्तवत्सल भगवानको, नागेश्वर धामको।
जय जय। हरे हावासँग हावा मिल्छ, पानीसँग पानी। हावासँग हावा मिल्छ, पानीसँग पानी। पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी। पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी। पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी। पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी। पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी। पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर जाने। हावासँग हावा मिल्छ, पानीसँग पानी। पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर जाने। अरे पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर जाने। अरे पञ्चभौतिक शरीर हाम्रो पाँचैतिर। हरे राम। पूर्वै राम पश्चिम राम उत्तर दक्षिण राम। पूर्वै राम पश्चिम राम उत्तर दक्षिण राम। चारै दिशा रामै राम मेरै भगवान। पूर्वै राम पश्चिम राम उत्तर दक्षिण राम। चारै दिशा रामै राम मेरै भगवान। पूर्वै राम पश्चिम राम उत्तर दक्षिण राम। चारै दिशा रामै राम मेरै भगवान। हरे पूर्वै राम पश्चिम राम उत्तर दक्षिण राम। चारै दिशा रामै राम मेरै भगवान। पूर्वै राम पश्चिम राम उत्तर दक्षिण राम। चारै दिशा रामै राम मेरै भगवान। बोले रामचंद्र भगवान की।
चारै दिशा रामै राम मेरै भगवान। पूर्वै राम पश्चिम राम उत्तर दक्षिण राम, चारै दिशा रामै राम मेरै भगवान। हरे चारै दिशा रामै राम मेरै भगवान। हरे चारै दिशा रामै राम मेरै भगवान। जय हो।
बोलो भक्तवत्सल भगवानको। यहाँ शौनकादि 88,000 ऋषि र सुतजी बीचमा शिवपुराणमा रहेर संवाद भइरहेको छ। यहाँ पञ्चप्रकृति र पञ्चमुख शिवजीको विषयमा सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई बताएपछि यहाँ भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने, हे प्रभुजी, जब भगवान विष्णु र ब्रह्माजीको त ठुलो कि म ठुलो भन्ने विषयमा लिएर अस्तिका दिनमा हजुरले सुनाउनु भएको कथा युद्ध भएको थियो जति बेला ब्रह्मा र विष्णुको, त्यसभन्दा पछि भगवान शङ्करको आदेशमा, भगवान शङ्करको इच्छा अनुसार भगवान ब्रह्माजी र विष्णुजी कता जानुभयो, के के कर्म गर्नुभयो, भगवान शङ्करले के के भन्नुभयो भन्ने विषयमा आज फेरि शौनकादि 88,000 ऋषिहरू सोध्दै हुनुहुन्छ भने सुतजी महाराज बताउँदै हुनुहुन्छ। यहाँ व्यासजीले लेख्नुभएको अनुसार, व्यासजीले बताउनु भएको अनुसार यहाँ भन्दै हुनुहुन्छ कि जब भगवान शङ्करले विष्णुलाई र ब्रह्मालाई भन्नुहुन्छ, हे प्रभुजी, हजुरहरूको अहङ्कारको कारणले त ठुलो या म ठुलो भन्ने विषयमा बडो विवाद भयो। अब त्यो विवाद नगरेर हजुरले के गर्नु पर्यो त भने भगवान विष्णु गएर के गर्नु पर्यो भने पालन गर्ने, सृष्टि सञ्चालन गर्न निर्देश गर्नु पर्यो ब्रह्माजीलाई। अनि ब्रह्माजीले विष्णुको आज्ञा अनुसार चाहिँ के गर्नु पर्यो तपाईँले भने सृष्टि सञ्चालन गर्नु पर्यो भनेर आज भन्नुभयो। अनि त्यसभन्दा पश्चात आज ब्रह्मा र विष्णु सृष्टि गर्नको लागि जब जहाँ शिवलोकबाट वैकुण्ठ धामतिर विष्णु जानुभयो, अनि विष्णु गइसकेपछि के त भन्नुहुन्छ भने आज धेरै समयसम्म भगवान विष्णु योग निन्द्रामा शयन गरिरहनु भएको छ। यता शौनकादि 88,000 ऋषिलाई फेरि भन्दै हुनुहुन्छ, हे ऋषिश्वर, जब भगवान शङ्करको इच्छा र शङ्करको आराधना, शङ्करको पूजन र शङ्करको उपासना हुन्छ, त्यो जीवन, त्यो घर साँच्चै धन्यो गृहस्थाश्रम, धन्यो जीवन, धन्यो घर हुने गर्दछ। जब शङ्करको पूजा हुन्छ, जहाँ सानन्दं सदनं सुताश्च सुधिय कान्ता प्रियलापिनी यक्षापूर्तिधनं स्वयोषितरति स्वाज्ञापरा सेवका आतिथ्यं शिवपूजनं प्रतिदिनं मिष्टान्नपानं गृहे साधु सङ्गमुपासते च सततं धन्यो गृहस्थाश्रम। साधु सङ्गमुपासते च सततं धन्यो गृहस्थाश्रम। गृहस्थाश्रम धन्य कति बेला हुन्छ अरे भने यहाँ बताउँछ शिवपुराणले, हेर्नुहोस् त। सानन्दम सदनम सुतास्त सुदिय कान्ता प्रियलापिनी, अर्थात् जब घर आनन्दले परिपूर्ण त्यति बेला हुन्छ जसको घरमा सज्जन सदस्य हुन्छन्, सज्जन परिवार हुन्छन्, सबै सत्मार्गमा लागेका सन्तान सन्तति इष्ट मित्र आफन्त सबै सत्मार्गमा लागेका हुन्छन्। अनि कान्ता प्रियलापिनी, एकदम मधुर वचनमा बोल्ने कान्ता भनेकी पत्नी हुन्छन्।
जिम्मेवारी वहन गर्ने पति हुन्छन् जसको घरमा। अनि यहाँ भन्दैछ फेरि इच्छा पूर्ति गर्नको लागि इच्छा पूर्ति धनम स्वयोसितिरते सुज्ञा परा सेवका। सत्कर्मबाट आफ्नो इच्छा पूर्ण गर्नको लागि धन प्राप्ति हुन्छ। अनि त्यति मात्रै नभएर अब के हुन्छ त भने आफ्नो पति पत्नीमा असाध्यै प्रेम हुन्छ। त्यति मात्रै नभएर अनि आफ्ना सेवकहरू, आफ्ना सन्तान सन्ततिहरू के हुन्छन् भने सुज्ञापरा सेवका, आज्ञा पालन गर्नेवाला सन्तान सन्तति र सेवक हुन्छन् जसको घरमा। आतिथ्यं शिवपूजनं प्रतिदिनं मिष्टान्नपानं गृहे, जसको घरमा अतिथिहरू आइरहन्छ, जसको घरमा अतिथिले भोजन गरिरहन्छ। अहिले त अतिथि हुनै छोड्यो। किन अतिथि हुन छोड्यो भने अतिथि त्यति बेला आउँथे जति बेला मोबाइल फोनको आविष्कारै भएको थिएन। अतिथि कसलाई भन्ने त जसको आउनको तिथिमिति टुङ्गो हुँदैन तिनलाई अतिथि भनिन्छ। एक महिना पछाडि आउँदैछ, ल है म तेरो घर एक महिना पछाडि आउँदैछु भनेर पहिल्यै फोन भइसक्छ, कहाँबाट अतिथि हुने ती। तर पनि पाहुना चाहिँ हुन् है ती पनि। अनि राधे ती पाहुना चाहिँ।